लुम्बिनी क्षेत्रभित्र भ्रमणका लागि आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लक्षित गरी बिद्युतीय रिक्सा सञ्चालनमा आउन लागेको हो। प्रथम चरणमा ७०वटा बिद्युतीय रिक्सा लुम्बिनी क्षेत्रमा सञ्चालन हुनेछन्। लुम्बिनीभित्र प्रदूषण रहित सवारी साधन मार्फत पर्यटकहरूलाई सेवा दिने उद्देश्य अनुरूप बिद्युतीय रिक्सा सञ्चालनमा आउन लागेको र यी सबै कोईकाको सहयोगमा आएको लुम्बिनी विकास कोषका कार्यवाहक उपाध्यक्ष ओम कुमार अर्यालले जानकारी दिनुभयो।
सम्पूर्ण आगन्तुकहरूलाई धेरै अप्ठ्यारो हो। एक दोस्रो कुरा यहाँको वातावरणको हिसाबले पनि प्रदूषण प्लस अहिलेको युगमा एक्काइसौँ शताब्दीमा मान्छेले मान्छेलाई त्यो भारी बोके जस्तो रिक्साले तान्दा त्यो एउटा चाहिँ हेर्दा पनि अलि असहज देखिने र सुविधाका हिसाबले पनि धेरै मान्छेहरूलाई, धेरै आउने पर्यटकहरूलाई सहज तरिकाले आवत जावतको व्यवस्था चाहिँ गर्न नसकिएको स्थितिमा कोइकाले खास गरिकन त्यो अफिसियल्ली सवारी साधनको लागि सहयोग गरेको।
चीनमा निर्मित यो रिक्साको मूल्य अहिले 2,50,000 रहे पनि लुम्बिनी विकास कोषसँग एक वर्ष अघि नै सम्झौता भएअनुसार 2 लाख रुपियाँमा रिक्सा उपलब्ध गराएको हो। रिक्सामा 4 जना यात्रु र 1 जना चालक बस्ने मिल्ने गरी बनाइएको छ। रिक्सामा सौर्य शक्ति समेत जडान गर्न मिल्ने गरी बनाइएको हो। यसको प्रति घण्टाको गति 10 किलोमिटरको दरले रहेकोले दुर्घटनाको जोखिम अत्यन्त न्यून रहेको छ। बिद्युतीय रिक्सा चलाउनको लागि अहिले स्थानीय 125 रिक्सा चालकहरूलाई तालिम समेत दिइएको छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट मनोरञ्जन शर्माको रिपोर्ट।